नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकार निर्माण भएको करिब 1.5 महिना बित्दै गर्दा प्रतिपक्षीहरूले आलोचना सुरु गरिरहेका छन्। संविधान संशोधनदेखि राजनीतिक स्थायित्वको नारा बोकेर गरिएको सत्ता सहकार्यभित्र धेरै तुस रहेको भन्दै माओवादी केन्द्र रासोपा आक्रामक बनेका हुन्। स्वार्थ प्रेरित सहकार्य भन्दै यी दलहरूले डेलिभरीमा समस्या सिर्जना भइरहेको दावी गरेका छन्। विभिन्न नियुक्तिदेखि साना दलहरूलाई तर्साउनका लागि कांग्रेस एमाले घाँटी जोडेको माओवादीका नेताहरूको तर्क रहेको छ। यता नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले प्रतिपक्षमा पुग्नु पर्दाको पीडा माओवादी रासोपाहरूले पोखिरहेको आरोप लगाउनु भएको छ। तत्कालीन समयमा तस्करी र भ्रष्टाचारका आरोप लागेकाहरूलाई खुलेआम छाडिएको विषयलाई कोट्याउँदै गुरुङले सुशासनका कुरा गरेर जग नहसाउन आग्रह गर्नुभएको छ।
स्वार्थ प्रेरित होइन चाहिँ नि भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्यो यो गएको सरकारले, यो त्योभन्दा अगाडि नै खोलिसकेका फाइलहरू हुन्। बेचन झाको कुरा गर्नुहुन्छ त बेचन झाभन्दा ठुलो त त्यही केसमा टोपबहादुर रायमाझी होला नि, उप प्रधानमन्त्री भइसकेका मान्छे। र ठुलो कुरा नगर्दा के हामीले देख्यौँ त सुनकाण्डमा मुछिएको ठुलो एकजना नेतालाई समातेको 2 दिनपछि के भने ए मेरो त यहाँ करुणा जाग्यो भनेर मुटु छामेर छोड्यो होइन। अनि ठुलो कुरा गर्ने राज्य पनि करुणा हुन्छ ल, कहीँ नभएको जात्रा हाँडी गाउँ पनि यस्तैलाई भन्छु म।
कांग्रेस एमालेको समीकरणले संविधान संशोधनको मुद्दालाई अगाडि बढाएकाले राप्रपा लगायतका दलहरूले समर्थन गरेका छन्। संविधानमा रहेका लुपहोलहरूलाई सच्याउँदै विभिन्न दफा उपदफाहरू परिमार्जन आवश्यक देखिएको छ। कतिपय दलहरूलाई दुई ठूला शक्तिले आफूहरूको अस्तित्व संकटमा पार्ने भित्री डर छ। एमाले कंग्रेस पनि थ्रेसोल्ड बढाउने रणनीतिमा लागेका छन्। राप्रपाका नेता ध्रुव बहादुर प्रधानले संविधानमा रहेका धेरै विषयहरू परिमार्जन आवश्यक रहेको बताउनुभयो। संशोधनका मुद्दामा आफूहरूको सरकारलाई साथ रहने उहाँको भनाइ छ।
यो संविधान चाहिँ यत्तिकै चल्दैन, मुलुक चल्दैन भन्ने खालको कुरा गर्दाखेरि हामीले उठाएका एजेन्डाहरू नै छन् प्रत्यक्ष रूपमा र उठाएका कुरा, तर अलिकति परोक्ष ढंगले मुलुकलाई सञ्चालन गर्नको लागि, चलाउनको लागि जुन हामीले उठाएका छैनौँ त्यो कुराहरू जनताका समस्या जिउका त्यो छन्, बनाइदियो त्यसपछि गरे। यो चाहिँ सहकारीकै कुरा, तीन खम्बे अर्थनीति बनायौँ, सबै कुरा खोलिदियौँ, नियमनकारी कुनै भूमिका निर्वाह गर्नको लागि केही कुरै गरेन।
कांग्रेस एमालेको अग्नि परीक्षामा केही साना दलहरूको पनि समर्थन रहेको छ। आम नागरिकमा छाएको निराशालाई कम गर्नका निम्ति सरकारको गति सही बाटोमा जान जरुरी छ। समग्रमा मुलुक सञ्चालन गर्ने मुख्य निकाय बलियो र स्थिर बन्न आवश्यक छ।
यो हो नेपाली रेडियो नेटवर्क